दिन प्रतिदिन अव्यवस्थित बन्दै गइरहेको काठमाडौँ सहरमा खेती योग्य जमिनको सङ्ख्या क्रमशः घट्दै गइरहेको छ। तरकारी अन्नबाली उत्पादन गर्न सकिने उर्वर खाली जमिनहरूमा ठूला ठूला घरहरू बनिरहेका छन्, जसको कारण यहाँको जमिनबाट कृषि उत्पादन लिन असम्भव हुँदै गइरहेको छ। तर आफूमा आत्मविश्वास, काम गर्ने जोस, जाँगर र सोचाइ छ भने खाली जमिन नभए पनि हामीले आफ्नै हातहरूलाई पौरखी बनाउन सक्छौँ। यसको एकदमै राम्रो र प्रेरणादायी उदाहरण हुनुहुन्छ काठमाडौँ जिल्लाको सीतापाइलामा कौसी खेती गर्दै आउनुभएका खोजराज कटुवाल र उहाँकी श्रीमती सरिता कटुवाल। घरको प्रवेशद्वारदेखि कौसीसम्मका उपयुक्त खाली ठाउँहरूमा उहाँहरूले तरकारी, फल र फूलहरू उत्पादन गरिरहनु भएको छ। उहाँहरूको घरमा पुग्दा लटरम्म फलेका कृषि उत्पादनहरू देख्दा जो कोहीको पनि सोच परिवर्तन हुन सक्छ। यहाँहरू दुवैलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्ते।
नमस्ते, मेरो नाम खोजराज कटुवाल। घर चाहिँ हाम्रो धरान हो खास।
हजुर,
अहिले चाहिँ हामी यहाँ सीतापाइला पद्म कोलोनीमा छौँ।
म सरिता कटुवाल।
यहाँहरू इजरायलमा लगभग 6 वर्षभन्दा बढी समय यही क्षेत्रमा, कृषि क्षेत्रमै रहेर काम गर्नुभयो।
हजुर,
त्यहीँको सिपलाई नेपालमा आएर आफ्नै घरको कौसीमा कौसी खेती चाहिँ अहिले विगत केही वर्षदेखि गर्दै आउनुभएको छ। अलिकति यहाँहरूको यो क्षेत्रप्रतिको लगाव, झुकाव, विदेशदेखि नेपालसम्मको यात्राका विषयमा अलिकति प्रकाश पारिदिनु होला सरले।
होइन यस्तो हो, अब बेटर चाहिँ नि अपर्च्युनिटीको चाहिँ नि खोजीमा होइन, र चाहिँ नि आफ्नो चाहिँ नि घर परिवारको चाहिँ नि जिम्मेवारीको चाहिँ नि बोधले गर्दाखेरि हामी विदेशिएको हो। र विदेशमा चाहिँ हामीले चाहिँ नि कृषिको काम गर्न पाइयो होइन, र त्यहाँ चाहिँ नेपालको कृषिको काम नगरेको मान्छे विदेशमा गएर कृषिमै काम गर्ने चाहिँ अवसर चाहिँ पाइसकेपछि अनि त्यहाँ जब हामी काम गर्दै गयौँ, त्यहाँ नयाँ नयाँ तरिकाबाट चाहिँ एकदम सजिलो तरिकाले चाहिँ कृषि गरेको चाहिँ आफूले चाहिँ देखियो अनि आफैले स्वयं गरियो। अनि त्यो अनुभव जब भइसकेपछि चाहिँ ओहो, हामी त नेपालमै पनि यस्तो सजिलो तरिकाले त कृषि हुँदो रहेछ भनेर चाहिँ हामी खास फर्केको त्यसरी चाहिँ हो होइन। अनि आएपछि हामीले आफैले चाहिँ आफ्नो फार्म इस्टाब्लिस गऱ्यौँ, कौसीमा चाहिँ ठाउँ थियो, कौसीको सदुपयोग गऱ्यौँ होइन। यसरी नै चाहिँ हामीले चाहिँ जब आफूले चाहिँ सिकेको सिपलाई चाहिँ नेपालमा चाहिँ विस्तार गर्नुपर्छ, आफ्नो सिपलाई चाहिँ आफूसँग मात्रै राख्नु हुँदैन, अरूलाई पनि चाहिँ सिकाउनुपर्छ भनेर चाहिँ अहिले यो कौसी खेतीको चाहिँ एउटा चाहिँ अभियान नै गरेर चाहिँ हामी सञ्चालनदेखि लिएर यसका सम्पूर्ण आवश्यक मेटेरियलदेखि लिएर विभिन्न ठाउँमा घर घरमा गएर चाहिँ हामीले चाहिँ सेवा सर्भिसदेखि लिएर सबै काम यसरी गरिरहेछौँ अहिले।
होइन, राम्रै भएको छ होइन। अब आफूले घरमा आफूले आफ्नो परिवारलाई होइन पुगिरहेछ। अनि अब हामीले अब गरिरहेको देखेर पनि होइन छरछिमेक साथीभाइ होइन सबैले पनि गरिराख्नु भएको छ। अब कहाँ पाउँछ के हुन्छ भन्ने कुरा उहाँहरूले पनि खोजिराख्नु भएको छ, युट्युबतिर पनि खोज्नु भएको छ होइन, गर्नु भएको छ, कहाँ पाउँछ भनेर एकदम उहाँहरू पनि एकदम खोजी तलासीमा हुनुहुन्छ र हामी पनि सिकाउनलाई चाहिँ उत्तिकै उत्सुक भएर नै सिकाइदिइरहेछौँ होइन, दिइ पनि रहेछौँ उहाँहरूलाई सर्भिस।
यहाँले आफ्नो घरको कौसीमा उत्पादन भएका विभिन्न तरकारीहरूलाई टिकटक मार्फत पनि सेयर गर्दै आउनुभएको छ होइन।
हजुर,
म्यामको टिकटक क्रेजप्रतिको अलिकति केही कुराहरू राखिदिनु न।
मैले चाहिँ कस्तो भने अब टिकटक हेरिरहेको थिएँ होइन, साथीहरूको यसो हेर्दा हेर्दै पनि मलाई एउटा टिकटकमा चाहिँ के भयो भने कौसी खालीमा साथीहरूले नै टिकटक बनाइरहेको देखेँ क्या। अब खाली छ कौसी होइन, अब मेरो त एकदम हरियो हरियाली छ, तरकारी छ, अनि मैले पनि यो हालिदिएँ भने त एउटा भिडियो हालौँ न, अपलोड गरौँ न भनेर त्यसरी चाहिँ सुरुवात गरेको होइन। अनि त्यहाँ अब एकजनाको पोइन्ट पनि के सुनेको थिएँ भने टिकटकमै, टिकटक पुरै खाली छ, यहाँ मैले रोपिरहेको छु, मेरो बिग्रियो भने नि भन्ने कुराहरू पनि सुनेको थिएँ कि होइन। अब हुन्छ नि त, अब आएर माथि टिकटकमा नाच्दा अब एउटा एक्टिङहरू गर्दा उहाँहरूले पनि हुन त एउटा कला देखाउनु भएको हो होइन। अब मैले पनि जानेको देखाइदिएको हो, त्यसलाई नराम्रो मैले उहाँहरूलाई भनेको पनि छैन है। अनि त्यस्तो भएर चाहिँ मैले एउटा देखाउनु भन्दा एउटा भिडियो अब हालिदिएको थिएँ है। एउटा भिडियो हालिदिएपछि उहाँहरूले धेरै मन पराउनु भयो, एकदमै धेरै नै धेरै नै। अब टिकटकको साथीहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु म हजुरको मिडिया मार्फत होइन, एकदमै रुचाउनु भएको छ, एकदम माया गर्नुभएको छ उहाँहरूले है। अनि मैले त्यस्तै गरेर एउटा भिडियोमा त्यो आएपछि होइन लाइक अब फलोवर बढेपछि आफूलाई पनि एकदम इन्ट्रेस्ट आउँदो रहेछ क्या।
अनि मैले आज एउटा खालको हालिदिउँ न, फेरि मैले अर्को आज आइटम हालिदिउँ न भनेर त्यस्तै त्यस्तै गरेर मैले उहाँहरूलाई चाहिँ देखाइदिइरहेको छु क्या।
अहिले टिकटकमा तपाईँको भिडियोहरू बिस्तारै चाहिँ अब रुचाउँदै जाने क्रम बढेको छ होइन?
हजुर,
टिकटकका फलोवर्सहरू, फ्यानहरूले चाहिँ यहाँलाई कस्ता कस्ता प्रतिक्रियाहरू चाहिँ दिने गरेका छन्?
उहाँले होइन अब एकदम उद्यमी मेम भन्नुभएको छ, होइन जाँगरिलो सिस भन्नुभएको छ होइन। अनि यो कहाँ पाउँछ, कसरी गर्ने, कहाँ लिन आउने, म हामीलाई पनि सिकाइदिनु भनिराख्नु भएको छ उहाँहरूले पनि।
जे होस्, तपाईँ अहिले कौसी खेती गरेर अलिकति चाहिँ एउटा चर्चाको शिकारमा पनि हुनुहुन्छ, एकदमै उदाहरणीय काम गर्नुभएको छ। अरू यस्तै घरमा बस्ने गृहिणीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम उहाँहरूले पनि गर्न सक्नुहुन्छ, गर्नुहोस्, आउनुहोस् भन्न चाहन्छु होइन। केही कुरा अब जान्नु भएको छैन, बुझ्नु भएको छैन भने पनि हामी सिकाउँछौँ होइन। केही छैन गाह्रो, एउटा फुल रोपिरहेको छौँ हामीले, प्रत्येक घरमा त हाम्रो फुल छ होइन। फुललाई जति स्याहारिन्छ नि हामीले त्यति नै हो हामीले स्याहार्ने भन्न चाहन्छु र केही गाह्रो छैन है। तर आउनु पनि भएको छ है, उहाँहरूले पनि गर्न कोसिस गर्नुभएको छ, धेरै धेरै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
होइन, यो जुन अघि एउटा क्वेसन पनि गर्नुभएको थियो, यो कौसी खेतीले दिएको चाहिँ समाजलाई सकारात्मक के थियो भनेर, त्यसमा पनि अलिकति म टिप्पणी गर्न चाहन्छु होइन। नेपालमा अधिकांश मान्छेहरूको बसोबास भनेको अहिले चाहिँ नि कसैले चाहेर पनि नचाहेर त्यो सिटीमै चाहिँ बढी चाहिँ मान्छे छ होइन। त्यस कारणले सिटीका छतहरू सबै खाली छन् होइन। ती छतहरूको चाहिँ सदुपयोग यसरी चाहिँ गर्दाखेरि आफ्नो घरको चाहिँ उत्पादनले आफ्नो घरलाई चाहिँ पुग्छ पनि र हाम्रो विदेशबाट चाहिँ जुन तरकारी खाद्यान्नहरू हामी आयात गरिरहेछौँ र खाइरहेछौँ त्यो सबै चाहिँ घटाउनु भनेको नेपाललाई धेरै ठुलो सपोर्ट गर्नु हो होइन। म दावाका साथ भन्छु कि अबको चाहिँ काठमाडौँको चाहिँ र विभिन्न ठुला सहरहरूको चाहिँ कौसी खेतीको कन्सेप्टले नेपालको 20 देखि 25% चाहिँ तरकारी आयात चाहिँ अब रोकिन्छ होइन। यसले यही कौसी खेतीको माध्यमबाट चाहिँ कुल चाहिँ हरियो तरकारी र चाहिँ फलफुलको चाहिँ यदि 20-25% चाहिँ आयातलाई हामीले चाहिँ विस्थापित गर्न सक्नु भनेको यो घर घरको चाहिँ अभियान हो, व्यक्ति व्यक्तिको अभियान हो होइन। यसले समाजलाई चाहिँ अर्ग्यानिक जुन हामीले मुखले भन्छौँ, अर्ग्यानिक चाहिँ कसरी चाहिँ फलाएर आफैले फलाएर आफैले खान सकिन्छ, एउटा चाहिँ यो सबैभन्दा हाम्रो स्वास्थ्य चाहिँ इम्पोर्टेन्ट हो होइन। यो स्वास्थ्य हाम्रो चाहिँ सही रह्यो, बच्चा बच्चीदेखि नै स्वस्थ खानेकुरा खाएर हुर्काउन पाइयो भनेदेखि त्यो बच्चाले भविष्य चाहिँ बनाउने एउटा कुरा त्यो। अर्को चाहिँ हामीले विदेशी चाहिँ मुद्रा जुन तरकारी खाद्यान्नको लागि चाहिँ पठाइरहेको थियौँ देशबाट, त्यो बचत गर्न सक्ने भयौँ। अर्को कुरा जो गृहिणीहरू घरमा खाली बस्नु भएको छ होइन, उहाँहरूको चाहिँ टाइम पास भनेको किट्टी यस्तै टिकटक या त सिरियल यस्तो हेरेर चाहिँ उहाँहरूको चाहिँ समय चाहिँ गइरहेको थियो भने अब यस्तो खालको एक्टिभिटिजहरू गर्नुभयो भनेदेखि चाहिँ पुरा उहाँहरूको समय भनेको सिर्जनामा जान्छ। अनि सानोतिनो बच्चाहरूले पनि आफैले बिरुवा रोपेर आफैले चाहिँ पानी हालेर आफैले रोपेको बिरुवा चाहिँ फुल फुलेर फल फल्दाखेरि त्यो बच्चा पनि सकारात्मक भएर जान्छ होइन। यसको धेरै सकारात्मक पाटोहरू छ। अर्को केही केही कुरा चाहिँ घरको छतमा चाहिँ बढी लोड हुन्छ होइन, भूकम्प जस्तो चाहिँ जोखिम परेको चाहिँ हाम्रो देशमा चाहिँ अलिकति चाहिँ जोखिम बढी चाहिँ हुन्छ भन्ने कता यता कता चाहिँ टिप्पणीहरू पनि मैले सुन्ने गरेको छु। र त्यसैको लागि हामीले चाहिँ यसलाई कसरी हल्का बनाउन सकिन्छ भनेर चाहिँ यो मोडल कौसी खेतीको मोडललाई चाहिँ हामीले चाहिँ सोइललेस मोडल बनाएर चाहिँ कोकोपिट र भर्मी कम्पोस्टलाई अनि थोपा सिँचाइको चाहिँ माध्यमबाट चाहिँ हामीले एकदम सजिलो तरिकाले कसरी गर्न सकिन्छ एउटा होइन, अर्को हल्का कसरी बनाउन सकिन्छ, यी दुईटै कुरालाई हामीले चाहिँ ख्याल गरेर यसको डिजाइन हामीले त्यसरी गरेका छौँ होइन। माटोको भन्दा त यो त जति माटो हाल्दाखेरि लोड हुन्थ्यो चाहिँ भनेदेखि यो 20 किलो हाल्दा 100 किलो बराबरको चाहिँ के अरे 100 किलो माटो बराबर चाहिँ यसले 20 किलोले काम गर्छ। एकदमै सम्भव छ। त्यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ चाहिँ हामीले चाहिँ एउटा ड्रम मार्गको माध्यमबाट चाहिँ थोपा सिँचाइ लगाएर, किन यत्र हाम्रो घरमा अहिले चाहिँ झन्डै झन्डै 1600वटा चाहिँ बोट बिरुवाहरू छ। यत्रो घरमा सबै ठाउँमा चाहिँ बाल्टीमा पानी बोकेर हाल्नु पऱ्यो भनेदेखि एकजना मान्छेलाई दिनभरि नै लाग्छ होइन। त्यस कारणले हामी एउटा भल्भ खोलिदिन्छौँ, सरर सबै चाहिँ बिरुवाहरूमा चाहिँ पानी लाग्छ। त्यसले गर्दा पनि हामीलाई काम गर्न सजिलो भएको। अघि नै मैले तपाईँलाई जोड दिएँ, सजिलो तरिकाले कृषि होइन, त्यो भनेको नै यसरी नै हो क्या। अब पहिलाको जस्तो पुरानो झन्झटिलो तरिकाले चाहिँ कृषि गर्नु पऱ्यो, बाल्टी बोकेर तल र माथि गर्नु पऱ्यो भने मान्छे यो के अरे प्रति आकर्षित हुँदैन। एउटा भल्भ खोलेर चाहिँ 3 देखि 4 मिनटभित्रमा तपाईँको सबै बिरुवामा सिँचाइ हुन्छ भने मान्छे चाहिँ बल्ल चाहिँ त्यस्तो स्मार्ट तरिकाको चाहिँ कृषि गर्नलाई चाहिँ बल्ल चाहिँ लालायित हुन्छ।
अहिले हामीसँग खोर्सानी छ है, सागहरू छ, बन्दा। मैले काउलीहरू पहिला यो एक महिनाभन्दा अगाडि काउली धेरै नै थियो, तपाईँको झन्डै 100 बोट जति थियो है, ती काउली थियो।
हजुर हजुर
त्यो काउली सकेर फेरि अहिले फेरि लगाइदिइरहेको छु। त्यो चाहिँ कस्तो रहेछ भने एकैचोटि धेरै नलगाउँ क्या, अब जस्तो कि 15 दिनको ग्याप राखेर लगायौँ भने हामीलाई त्यो खानालाई पनि ठिक्क हुँदो रहेछ क्या। अब एकैचोटि अब मैले चाहिँ एकैचोटि अस्ति लगाइदिएको थिएँ, अब त्यतिखेर लकडाउनको बेला है, अब धेरै पोटहरू खाली थियो, अब त्यो चाहिँ ल नि त भनेर लगाइयो, एकैचोटि निस्क्यो क्या, धेरै नै भएको थियो काउली त्यतिखेर थियो। अब अहिले भेन्टा पनि छ, माछी खोर्सानी छ, तपाईँको यो मकै बोडी पनि लगाइदिएको छु, अनि अकबरे खोर्सानी है, थुप्रै छ, तपाईँको 7-8वटा आइटम छ। बढी नै भएको छ हो।
बढी पनि हुन्छ
त्यहाँ तपाईँको हेर्नु हिजो बेलुकै मैले एक आरी टिपेर राखेको छु, धेरै नै भइसक्यो, छिप्पिने भइसक्यो है, अनि टिपेर राखेको छु।
हजुर हजुर
बरु अब सबैले बाँडेर खाने नि, अब मैले दिएछु छिमेकीहरूलाई, अब उता माइततिर पनि पुऱ्याइदिने गरेको छु। अब के हेर्ने धेरै भएको त होइन। एउटा यो हजुरले भन्नुभयो मलाई होइन, उहाँले चाहिँ हाम्रो यो जस ग्रो ब्यागमा देखेर यसरी सिस्टम तरिकाले लगाउँदा पनि राम्रो देखिन्छ क्या। जस्तो कि हामीले घरको डेकोरेसन गर्छौँ नि भित्र, त्यो पनि अब चटक्क यहाँ राख्छ, एउटा सामान यहाँ राख्ने, एउटा सामान यहाँ राख्ने, त्यो राम्रो देखिँदैन, जति नै सफा गरे पनि जति नै सजाए पनि होइन त, हो त्यो हो क्या।
हजुर हजुर हजुर
अब जस्तो कि स्ट्यान्ड बनाउने हामीले होइन, आइरन स्ट्यान्ड बनाएको छौँ, ठ्याक ठ्याक्कै एकै नासको ग्रो ब्याग राख्यो एक ठाउँमा, अर्को ठाउँमा एकै नासको राख्ने हो कि, अब जस्तो त्यस्तै छ क्या।
हजुर
अनि मलाई फेरि काचाङ कुचाङ यता त राखेको मन पर्दैन, अनि ठ्याक्क राख्ने।
हजुर।
अनि उहाँले मेरो पनि भिडियो गरिराख्नु भएको रहेछ, अनि उहाँको पनि ल्याउनु भएको थियो क्या। अनि हजुरको त यति राम्रो देखिन्छ, मेरो त भएन भन्नुहुन्थ्यो कि। अनि सर तपाईँको यस्तो हो, तपाईँले अब हरेक लाउनु भएको छ, उहाँको पनि एकदम राम्रो छ तरकारी। अनि उहाँको कस्तो छ भने एउटा पोट ठुलो पोट एउटा ठाउँमा छ, अनि अर्को पोट ठ्याक्कै अर्को ठाउँमा छ। अनि तपाईँको यो भएर मात्रै हो तपाईँले त्यस्तो भएको, तर गरेको भएको छ, राम्रो छ। अनि तपाईँलाई ठिक छ, यो पोट एकै खालको एक ठाउँमा राख्नुहोस् होइन, अर्को ठुलो ठुलो एकै ठाउँमा राख्नुहोस्, राम्रो देखिन्छ। अब सिँचाइको लागि पनि गर्ने भन्नुहुन्थ्यो, ठिकै छ त्यो गर्नुहोस्, त्यो भएन भने ग्रो ब्याग लानुहोस् हामीसँग होइन, गर्नुहोस् भनेर उहाँलाई पनि मैले सल्लाह दिएको थिएँ कि।
मलहरू चाहिँ घरबाटै उत्पादन गरिरहनु भएको छ कि बाहिरबाट ल्याएर हाल्नुहुन्छ?
हामीले अब अहिले चाहिँ गर्दैछौँ होइन, गर्दैछौँ, अब बाहिरबाट
घरमै पनि उत्पादन गर्न सम्भव छ नि त मल त होइन?
होइन, यस्तो छ, यो जुन ग्रो ब्यागको बारेमा सोध्नुभयो नि,
छ।
हजुर हजुर
यो ग्रो ब्याग भनेको त एकदमै हल्का चिज हो है, घरको लोडको लागि पनि एकदमै हल्का, यो केही ग्राम मात्रै छ होइन यसको।
हजुर हजुर। टिकाउ पनि 4-5 वर्ष हुन्छ यो।
तर यो चाहिँ टिक्नको लागि अहिले यो पुरा 4 वर्ष चाहिँ पुरा पुगेर अब यो 5औँ वर्षमा चाहिँ रनिङ हुँदैछ। अहिलेसम्म डिस्कलर पनि भएको छैन, ड्यामेज पनि भएको छैन होइन। अझ 1-2 वर्ष चाहिँ टिक्छ होला चाहिँ भन्ने छ, एउटा यसको चाहिँ बेनिफिट होइन। अब यो अहिलेसम्म हामीले इन्डियाबाट ल्याउँदै थियौँ होइन। अब यसको चाहिँ उपयोगिता र चाहिँ यसको चाहिँ व्यापक रूपमा चाहिँ कौसी खेती गर्न चाहनेहरूले चाहिँ यो ग्रो ब्यागको चाहिँ रुचाउनु भएको भएर अब यसको प्रोडक्सन हामी आफै गर्दैछौँ नेपालमै, एउटा कुरा।
हजुर
अब जति पनि यो अहिले चाहिँ हामीले चाहिँ के अरे घरका कौसी खेतीमा लगाएका बोट बिरुवाका चाहिँ पत्ताहरू हुन्छन्, पछि यो सबै डेड एक्सपायर भइसकेपछि यो बोटै हुन्छ होइन। यो सबलाई चाहिँ हामी कम्पोस्ट बिनको चाहिँ माध्यमबाट चाहिँ फेरि घरमै चाहिँ आफ्नो चाहिँ मल बनाउँछौँ होइन। यो सबै बोट बिरुवाहरू चाहिँ पछि गएर फेरि मल बन्छ, त्यसलाई फेरि रियुज गर्न सकिन्छ। भनेपछि घरबाट निस्किने चाहिँ झोलामा पोको पारेर फ्याँकिने जुन फोहोरको मात्रा हुन्छ, यदि कम्पोस्ट बिन एउटा चाहिँ दुईवटा कम्पोस्ट बिन किनेर घरमा त्यसको सदुपयोग गर्न थाल्नु भने तपाईँको फोहोर चाहिँ 80% चाहिँ फेरि मल हुन्छ, 20% कागज सागज र चाहिँ प्लास्टिकहरू मात्रै तपाईँले फ्याँक्नुपर्ने हुन्छ, प्लास्टिक आइटम मात्रैहरू होइन। नत्र भने कार्टुनदेखि लिएर चाहिँ पत्रिकादेखि लिएर सबै चिजहरूको चाहिँ फेरि रियुज गरेर चाहिँ मल बनाउन सकिन्छ। भनेदेखि हाम्रो काठमाडौँ चाहिँ वासीले स्पेसल्ली चाहिँ के गर्नुपर्छ भनेदेखि घरबाट निस्किने फोहोरलाई चाहिँ फुत्त झोलाबाट चाहिँ बाहिर फ्याँकिदिने भन्दा पनि त्यसलाई कसरी रिसाइकल गरेर चाहिँ घरमा चाहिँ फेरि त्यसलाई चाहिँ कम्पोस्ट मल बनाउन सकिन्छ, त्यसलाई कसरी फेरि आफ्नै गमलाहरूमा चाहिँ आफ्नै ग्रो ब्यागमा युज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब नगरपालिकाले पनि ध्यान दिइरहेको छ, अरू विभिन्न निकायले पनि यो कुरालाई जोड दिएको र चाहिँ आम जसले चाहिँ जो घरधनी हो उहाँहरू पनि एकदम चासोको साथ यो गर्न आउनु आँट्नु भएको हुनाले चाहिँ मलाई यसको रिजल्ट चाहिँ चाँडै केही समयभित्रमा देख्न पाइन्छ जस्तो लाग्छ। अब व्यावसायिक हिसाबले चाहिँ काम गर्न त चाहिँ धेरै ठुल्ठुलो चाहिँ घरहरू चाहिँ अब नेपालमा चाहिँ त्यति धेरै छैन होइन। नेपालमा चाहिँ बनेका घरहरू भनेको 2-3 आना 4 आना चाहिँ 5 आनामा बनेको यस्तै चाहिँ साइजका घरहरू नै अधिकांश हो। यस्ता साइजका घरहरूले चाहिँ व्यावसायिक चाहिँ उत्पादन गरेर बिक्री गर्न चाहिँ त्यो अलिकति सम्भव हुन्न होला। तर के हुन्छ भनेदेखि जस्तै हामी यो कोलोनीमा बसेका छौँ, यो कोलोनीमा बसेका मान्छेले कसैकोमा भेन्टा फलेको छ, कसैकोमा भिन्डी फलेको छ, कसैकोमा चाहिँ काउली फलेको छ भने एक्सचेन्ज गरेर चाहिँ आफूलाई स्वाद टेस्टहरू चाहिँ उ गर्न सकिन्छ। एउटा काम त्यो चाहिँ मजाले चाहिँ गर्न सकिन्छ। अब कौसी खेतीको जुन यो स्वरूप जुन छ होइन, यो स्वरूपको लागि चाहिँ अब म्याडमको मेहनत नै चाहिँ सबैभन्दा चाहिँ बढी के अरे छ होइन। उहाँ मभन्दा म त चाहिँ 5-10% मात्रै हो, बाँकी अरू उहाँले नै चाहिँ गर्नुहुन्छ चाहिँ बिहानदेखि बेलुका। अब यी चिजहरू चाहिँ यी प्रविधिहरू चाहिँ कसरी नेपालमा बनाउने, कसरी नेपालमै चाहिँ उत्पादन गर्ने, कति बाहिरबाट मात्रै ल्याएर चाहिँ उ गर्ने भन्ने विषयमा म चाहिँ त्यतापट्टि फोकस छु अब होइन। यी सबै बाहिर आयातित चाहिँ वस्तुहरू चाहिँ अब चाहिँ नेपालमा चाहिँ कसरी बनाउन सकिन्छ भनेर त्यसैको अनुसन्धानमा छु। अहिले यो लकडाउनको कारणले चाहिँ विभिन्न चाहिँ देशमा चाहिँ गएर चाहिँ यसको बारेमा चाहिँ टेक्निकल कुराहरू जानकारी लिने कुराहरू म 2-3 वर्ष अगाडिदेखिको गरिरहेको छु होइन। म प्रायः मेरो छोरा हामी विशेष गरेर यसमा चाहिँ लागिरहेछौँ। अब अहिले चाहिँ हामी काहीँ मुभमेन्ट गर्न पाएको छैनौँ। अब चाहिँ हामी यस्तो चिज दिन चाहन्छौँ कि हरेक चिज नेपालमा सम्भव छैन होइन, नेपालमा इच्छा शक्ति भयो भनेदेखि हरेक चिज चाहिँ विदेशमा भएका चिजहरू सजिलै नेपालमा पनि उत्पादन गर्न सकिन्छ, बनाउन पनि सकिन्छ होइन। तर अलिकति चाहिँ गभर्मेन्टले चाहिँ यस्तो खालको चाहिँ सोच विचार भएको चाहिँ र अलिअलि पैसा पनि भएको, अलिअलि चाहिँ सिप पनि भएको मान्छेलाई चाहिँ उसको सिप र चाहिँ उसको पुँजीलाई चाहिँ सदुपयोग गर्ने खालको चाहिँ सजिलो वातावरण बनाइदियो भनेदेखि चाहिँ यसले चाहिँ एउटा चाहिँ भनौँ न स्टार्टिङ चाहिँ फेजमा चाहिँ अलिकति चाहिँ काम गर्नलाई चाहिँ हौसला मिल्थ्यो। कति कानुनी झन्झटहरू छन्, कति चाहिँ अप्ठ्याराहरू छन् होइन, जमिनका चाहिँ कुराहरूले गर्दाखेरि र ब्याङ्कको चाहिँ प्रोसेसहरू अलिकति के अरे झन्झटिलो चाहिँ भएको होइन, एकदम जग्गा जमिन चाहिँ बढी हुनेले मात्रै प्राथमिकता पाउने त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी जस्तो चाहिँ मान्छेहरू जो केही गर्न चाहन्छौँ उनीहरूलाई चाहिँ अलिकति डिस्टर्ब भएको या सरर काम गर्न चाहिँ सोचेअनुसारले नपाएको यस्तो खालको चाहिँ कन्डिसन भइरहेछ।
हामीले विगतमा पनि यो कौसी खेतीका विषयमा केही चाहिँ भिडियोहरू हाल्दाखेरि केही दर्शकहरूले राख्नुभएको एउटा प्रश्न चाहिँ के छ भने नेपालको यत्रो जमिन चाहिँ खाली छ होइन, त्यसै चाहिँ युजलेस भइराखेको छ भने कौसी खेती गर्नुभन्दा ती खाली जमिनहरूलाई चाहिँ उर्वर बनाउन पाए हुन्थ्यो भन्ने पनि गर्नुहुन्छ। यहाँहरूको लागि यहाँहरूको केही स्पेसल प्लान?
अनि यस्तो छ नेपालमा त्यो चाहिँ अलिकति चाहिँ नेपालको रियालिटी चाहिँ नबुझेर चाहिँ दिएको प्रतिक्रिया भन्छु म होइन। हरेक व्यक्ति कि उत्पादनसँग जोडिनुपर्छ, कि सर्भिससँग जोडिनुपर्छ, कि उद्योगसँग जोडिनुपर्छ। सृजनशील हुनु पऱ्यो नि नागरिक त होइन। त्यस कारणले त्यो सृजनशील चाहिँ नागरिक हुनको लागि व्यक्ति केमा जोडियो भन्दाखेरि एउटा घरमा चाहिँ खेर गएको मेन पावरलाई उसले चाहिँ उत्पादनमा चाहिँ जोड्यो, त्यसले चाहिँ राष्ट्रलाई कहीँ नोक्सान गर्छ? गर्दैन। हो, हाम्रा जति खेतबारीहरू चाहिँ बाँझा छन् नि, त्यसमा चाहिँ हाम्रा लसुन कति आयात हुन्छन्, प्याज कति आयात हुन्छन्, कागती कति आयात हुन्छन्, हो त्यस्ता खेती चाहिँ गरौँ न त्यहाँ होइन। अन्य अन्य चिजहरू चाहिँ कति आयात हुन्छ, आयातको आँकडा हेरौँ होइन, त्यो अनुसारको प्लानिङ गरौँ। सरकारले पनि ती चिजहरूलाई चाहिँ प्याजलाई, लसुनलाई, कागतीहरू, अरू विभिन्न चाहिँ चिजहरू जे बढी इम्पोर्ट भएको छ, हाम्रो पैसा गएको छ, त्यस्तोमा बढी फोकस गर्नु पर्यो अब होइन। सामान्य एउटा घरको कौसीमा सजिलै फलाउने चिज नै त्यो ठुल्ठुलो प्लटमा गर्नुपर्छ भन्ने होइन होइन। ठुल्ठुलो प्लटमा ठुल्ठुलै चाहिँ भोलममा चाहिँ खेती गरौँ। अब जुन अहिले चक्लाबन्दीको चाहिँ खेतीको चाहिँ कन्सेप्ट आइरहेछ नि, त्यसले अब के अरे धेरै कुराहरूको चाहिँ सहजीकरण गर्दैछ।
होइन, सम्भव छ होइन, सबैले अब कौसी खाली नै छ गरौँ होइन। अब केही कुराहरू जान्नु भएको छैन भने आउनु, सिकाइदिन्छौँ। अब त्यो अब सामानहरूको लागि पनि उहाँहरूलाई अब कुनै झन्झट भएन, हामीसँगै छ, हामी उपलब्ध गराइदिन्छौँ होइन। त्यही हो, अलिकति अब गर्छु भन्नु पऱ्यो होइन, उहाँहरूले पनि अलिकति जागर देखाउनुपर्छ यसमा चाहिँ। अब अलिकति जागर नभइकन हुँदैन पनि, अलिकति धेरै पनि होइन। म त बेलुका त समय दिनै पाउँदिनँ, अब अफिस गएको हुन्छु म पनि होइन। अब बिहान चाहिँ हो 1-1.5 घन्टा 2 घन्टासम्म म यसो हर हेर्ने, खाना बनायो, फेरि अफिस जानै पर्छ होइन। उहाँहरू पनि अफिस जानुहुन्छ होला, अफिस गए पनि एकजना एकजना त घरमा त हुनुहुन्छ होइन, यसो हेरिदिने त हुन्छ नि उहाँहरूको पनि। अब गाह्रो काम छैन भन्दा पनि अब गाह्रो त हुन्छ नै, कहिले नगरेको मान्छे त गाह्रो अवश्य हुन्छ होइन। हामी त अब गर्दै आएको हुनाले एउटा पेसा पनि यसलाई बनाउँदै गएको हुनाले हो हामीले चाहिँ अब त्यो हो, उहाँहरूलाई गाह्रो हुन्छ, गाह्रो हुँदा हुँदै बिस्तारै बिस्तारै गर्नुहोस्, 2-4वटा बोट लगाउनुहोस्। अब घरमा धेरै पनि होइन, 40-50वटा बोट लगाएर चाहिँ सुरु गर्नुहोस्। एकदम अर्गानिक तरकारी तपाईँलाई दिनदिनै अब आजको आइटम यो, भोलि आइटम यो गरेर टिपेर खान पाउनुहुन्छ होइन। त्यही भन्न चाहन्छु।
हुन्छ सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ हेर्ने दर्शकलाई?
म के भन्न चाहन्छु भनेदेखि यो काम चाहिँ सानो काम हो होइन, यो ठुलो काम होइन। तर हरेक घरले, हरेक परिवारले, हरेक व्यक्तिले यो सानो सानो काम गर्यो भने यसले चाहिँ ठुलो परिणाम दिन्छ होइन। अरबौँको तरकारी कौसी खेतीमा चाहिँ भोलिका दिनमा चाहिँ उत्पादन हुन्छन् होइन। यो कुराबाट चाहिँ म एकदमै उत्साहित छु होइन। त्यस कारणले गर्दाखेरि जो जो जोडिनु भएको छ उहाँहरूलाई धन्यवाद।
उहाँहरूका चाहिँ अप्ठ्याराहरू, उहाँहरूका समस्याहरू पनि हामीलाई चाहिँ विभिन्न माध्यमबाट पठाउनुहुन्छ। हामी उहाँहरूका समस्याहरू समाधान गर्ने कोसिसमा चाहिँ दिनरात लागिरहेका छौँ र जो जोडिनु भएको छैन उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो चाहिँ आफ्ना चाहिँ खेर गएका ठाउँहरू चाहिँ तपाईँले सदुपयोग गरेर आफ्नो लागि पनि र राष्ट्रको लागि पनि ठुलो योगदान गर्दै हुनुहुन्छ तपाईँहरू होइन। यसलाई सानो काम नसम्झिनु होला होइन। धेरैजनाले गरेपछि यो चाहिँ एक थोकी थोकी सय थोकी नदी भने जस्तै चाहिँ यो धेरै मात्रामा चाहिँ हामीले प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ राष्ट्रको लागि ठुलो योगदान हुन्छ, यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँहरूले यो आफ्नो कौसी खेतीका विषयमा जानकारी दिनुभयो, मलाई तपाईँहरूको अमूल्य समय छुट्याइदिनु भयो। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, नमस्ते। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको चाहिँ लोकप्रिय च्यानल मार्फत हाम्रा यी अनुभवहरू चाहिँ पुरो सम्पूर्ण देशवासीले चाहिँ हेर्न पाउन्, सिक्न पाउन् र गरून्, यही नै धन्यवाद भन्न चाहन्छु।